देश अप्ठ्यारो परिस्थितिमा छ। लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ? यो बुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। अनि लोकतन्त्र भनेको नराम्रो कुरा हो र? एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि, देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, संसदमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासनमाथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ। मेरो सबै राजनीतिक दलहरूलाई पनि आग्रह छ। आधारभूत रूपमा त हाम्रा यी चाहिँ आधार हुन है भन्ने कुरा त केही ठाउँ होला नि। देश त आधार हुनु पर्ला नि, देशको हितमा उभिने एउटा आधार, लोकतन्त्रको पक्षमा दृढतासाथ उभिने अर्को आधार, संसदको पक्षमा उभिने, लोकतान्त्रिक संस्थाको पक्षमा उभिने अर्को आधार, संविधान जो हामीले बडो मुस्किलका साथ 601 जनाको प्रतिनिधि विभिन्न देशका विभिन्न भागबाट, विभिन्न पेसा, विभिन्न जाति, विभिन्न समुदाय केबाट प्रतिनिधित्व गराइएर त्यसरी 4 वर्षको एउटा कार्यकाल सिद्धिएर फेरि अर्को समय 2 वर्ष लगाएर चुनाव गराएर फेरि 2 वर्षभन्दा पनि अझ बढी बढी जस्तो लाग्यो चुनाव गराएर, चुनाव गराएपछि फेरि 20 महिना चर्को अभ्यास, तानातान, यस्तोबाट बनाएको संविधान।